ओ यो好丰盛，好丰盛啊！ Waterfall कति सुन्दर छ। ल साथीहरू, म अहिले बाटोमा छु। लिङ्जी सहर होइन, राजधानी सहर लासाबाट अनि लिङ्जी सहरतिर। यहाँको अक्सिजन पनि कम हुन्छ, यहाँको मौसम पनि परिवर्तन भएको छ। भर्खर घाम भएको थियो तर अहिले हिउँ परेको छ। ल हेर्नुहोस् यहाँको मौसम कस्तो छ, यहाँको वातावरण कस्तो छ त।
हिमाललाई तिब्बतको प्रतीक मानिन्छ। हिमाल भौगोलिक विभाजन रेखा पनि हो। हिमाल पहाड पास गरेपछि आकस्मिक रूपमा उचाइ घट्नेछ र यहाँको दृश्य पनि एकदम फरक हुनेछ।
ओ, यो हिउँदे पहाड धेरै सुन्दर छ। यो पुल तल नदी हो, नदी छ। ल अगाडि एकजना व्यक्ति हेर्नु हुँदैछ। ए你好，大哥，你这是去哪去啊？
巡山的嘛，护林员。
巡山的啊？太远了，我车给你带回去吧，反正我要往前走，好吗？
यो दाजु स्थानीय वनरक्षक हुन्। वनमा आगो नियन्त्रण, वन फुँडानी तथा अवैध शिकार गर्ने गतिविधिमाथि निगरानी गर्छन्। उनी भर्खरै आफ्नो काम पुरा गरेर घर हिँडेका हुन्।
我这出来医院呢，对好嘞，那我们出发。大哥，你家里在这边有几口人啊？
我家里有4口人。
4口人。
师傅，你从哪里过来的？
我从北京过来的。
就在这个前面。
哦，这个是吧？
哦，谢谢啊，谢谢啊，谢谢啊。
对对对，OK。那没事没事没事没事。
要进去坐一会儿嘛，喝个茶啊。
行吧行吧。ल हेर्नुहोस्, यो कति ठुलो छ यो फोन, कस्तो छ यो घर, राम्रो देखिन्छ होइन त?
यहाँ छ्यालबाट टाढासम्मको टाढातिरको हिउँदे पहाड पनि देख्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँको दृश्य एकदम राम्रो देखिन्छ। दाजु घर फर्केर पनि सबैभन्दा पहिले गर्ने काम नै हो।
अनि आज बेलुकी दाइले मलाई भन्नुभएको आफ्नो घरमा बसेर सँगै डिनर खाने, ठिकै छ। ओ यो हो丰盛，好丰盛啊！यो तिब्बती रोटी होला। म सुन्न चाहन्छु, धेरै आनन्द लाग्यो।
राति गाडी चलाउनु खतरा हुन्छ भनेर दाइले मलाई उहाँकै घरमा बस्न अनुरोध गर्नुभयो अनि भोलि उहाँसँगै जङ्गलमा घुम्ने योजना पनि बन्यो।
来，小 费大，你休息 啊。但明天我们一大早到巡山嘛，啊。
ओके, बाई बाई। शुभ प्रभात, शुभ प्रभात। दाजु आज धेरै चाँडो उठ्नुभयो। उहाँ आज काममा चाहिने सामग्रीहरू तयार गर्नु हुँदैछ। के के छ त? यो लुगा अनि आगो निभाउनका लागि पानीको ट्याङ्की अनि अरू के छ त?
这个是我们今天用的，在路上。
ओके, यो वन जङ्गलमा हिँड्न सजिलो बनाउने चक्कुर हो। अनि अथवा यो वन जङ्गलमा केही भालु जस्तो जनावरहरू हाम्रो संरक्षण गर्नका लागि यो चक्कु धेरै महत्त्वपूर्ण छ, होइन?
बिहान सबेरै पहाडमा जाने र राति मात्र फर्किने भएकोले दाजुले पर्याप्त खाना बोक्नुपर्छ। दिउँसोको खाना भने सामान्य खाने गरिन्छ।
हामी जाउँ, हामी जाउँ बा।
哦，走 走走吧，带我们。
अनि यो पानीको ट्याङ्कीमा जम्मा 18 लिटरको पानी बोक्न सकिन्छ, लगभग 40 किलोग्राम।
हरेक दिन पानीको ट्याङ्की बोकेर नियमित बाटोमा आवत जावत गर्न दाजुलाई सामान्य लाग्छ। जङ्गलका रुख र घाँसहरू पनि उनको मनमै बसेको छ।
हामी यो वन जङ्गलमा हिँड्नका लागि अलिकति गाह्रो लाग्छ, तर हामी यो यस्तो पानी ट्याङ्की बोकेर यस्तो पुल पास गर्नका लागि झन् गाह्रो लाग्छ मलाई।
यहाँको वातावरण धेरै सुन्दर छ अनि म यहाँ हिँडेर अलिकति सास फेर्न अलिकति गाह्रो लाग्छ, किनभने यहाँको उचाइ पनि 3000 मिटर भन्दा बढी भयो। ल ओ साथीहरू हेर्नुहोस्, वाटरफल कति सुन्दर छ। अहिले दाइले यो चाकुद्वारा सुक्खा दाउरा काट्नुभयो, किनभने उहाँले भन्नुभएको जङ्गलमा आगो लाग्न सक्छ, सुक्खा झार तथा दाउरा, त्यसरी हामी काटेर अनि काट्नुपर्छ। हामीले एकै छिलकोबाट यी सुक्खा दाउरा तथा झार ठुलो गम्भीर आगो लाग्न सक्छ। सास फेर्न अलिकति गाह्रो लाग्यो साथीहरू, किनभने यहाँ पहाडको बाटोहरू अलिकति खतरनाक छ अनि म यहाँ पुगेर थकाइ लाग्यो। उहाँको ड्युटीमा काममा हरेक दिनमा कम्तीमा 20 किलोमिटर जति हिँड्नुपर्छ। यहाँको वातावरण पनि धेरै राम्रो छ त। यो टाढा हिउँदे पहाड पनि छ होइन, यो वरिपरि पहाडहरू छन्।
तब उनलाई गौरव लाग्नेछ, आत्मविश्वास बढ्नेछ र सुख अनुभूत गर्नेछ। वनमा पैदा हुने यस भावनालाई मैले पनि महसुस गरेको छु।
दाजु जस्तो वन रक्षकको प्रयासबाट यहाँ जङ्गलमा आगो लाग्ने, अवैध वन फटानी र अवैध शिकार कम हुँदै गएको छ।
अन्तमा दाजुले मलाई बताएका छन्, वन जङ्गलका संरक्षण गर्ने एउटा काम मात्र नभई यस पठारभूमिमा बसोबास गरेका जनताको जिम्मेवारी र कार्यभार पनि हो। यहाँको वन जङ्गल रक्षक उनी एकजना मात्रै होइन, हरेक व्यक्ति वन जङ्गल रक्षक हुन्।